कहाँबाट आउनुभयो?
म कलङ्कीबाट।
हजुर, किन आउन आज एका बिहानै आउनु पर्यो 9 बजे नै है?
यो किन आउने भने भ्रष्टाचार अन्त्य गर्नु पर्यो हाम्रो देशमा।
हजुर
अब अति नै भयो, जनताले सहन सक्दैन अब।
हजुर, कसले भ्रष्टाचार गर्यो खास गरी?
कसले चाहिँ गरेन, कसले चाहिँ गरेन?
यो हाम्रो कसले चाहिँ गरेन उनीहरू
हाम्रो हेर्नुहोस्, हामीले च्याट जिपिटीमा गएर सर्च गऱ्यौँ भने करप्सन इन नेपाल भनेर के के आउँछ, आफू गएर सर्च गरेर हेर्नुहोस्। अनि हामीलाई आएर यस्तो कसले गर्यो भनेर नसोध्नुहोस्, यो सबैलाई थाहा भएको कुरा हो।
त्यसो भए नेताहरू सबैले भ्रष्टाचार गरे।
सबैले गरे। यहाँ हामीले होइन, नेताको बच्चादेखि हामी चाहिँ हाम्रो बा मम्मी चाहिँ खाडीमा गएर कमाउने अनि उनीहरू चाहिँ मस्ती बालीमा, यो हामी सहन सक्दैनौँ।
नेतादेखि नेताको बच्चासम्म सबै भ्रष्टाचारी।
हजुर, नेताका छोराछोरीहरूको लाइफस्टाइल हेर्नु भएको छ नि तपाईँले?
देखाएको छौँ हामी, एक्सपोज पनि गरेन, उनीहरूले आफै पोस्ट गरेको हो। So we are not going to tolerate this.
त्यसो भए अब नेता चाहिएन यो देशलाई,
चाहियो तर अब्बल कम्पिटेन्ट नेता चाहियो, कम्पिटेन्ट। यहाँ कोही पनि सभ्य छैन, असभ्य नेता, अशिक्षित नेता। कसले ब्याचलर्स पास गरेको छ यहाँ, कसले मास्टर्स पास गरेको छ भन्नुहोस् यहाँ आएर।
कसलाई विदेश जान मन छ?
करप्टेड नेता चाहिएन अब।
हेर्नुहोस्, म एउटा कुरा डाइरेक्टली भन्छु, अहिले गएर युवाहरूलाई सबैलाई सोध्नुहोस् तपाईँको प्लान के छ भनेर, सबैजनाले विदेश जाने भन्छन्। के हाम्रो देश चाहिँ होइन यो? हामी चाहिँ यहाँ नबस्ने भन्ने कुरा हो के? हामी चाहिँ यता कहिले पनि नबस्ने, हाम्रो देश होइन, हाम्रो देशलाई बचाउनु परेन। हामीले नगरे कसले गर्छ? सबैजना घरमा बसेर हेरिरहनु भएकोहरूले आउनु होला, देखाउनु होला हाम्रो युवाको पावर। घरमै बसे पनि इन्टरनेटबाट भयो भने हामीलाई सपोर्ट गर्नु होला। धन्यवाद, नमस्ते, जय नेपाल, जय हनुमान, जय श्रीराम।
आजको आन्दोलन हाम्रो करप्सन अगेन्स्ट करप्सन अनि एभ्रिथिङ that is happening. अहिलेको कन्टेक्समा हाम्रो देशमा के के भइरहेछ, करप्सन भयो, यो हाम्रो पैसा चलाएर भाग्ने भयो, अनि हामीलाई यो हेपेको, सिधा सिधै हामीलाई हेपेको कुरा भयो क्या। यो
जनता युवालाई जसरी
हेपेको
हेपाइ नसहने
हेपेको छ, सरकारले हेपेको,
भन्नाले कसले हेप्यो, किन हेप्यो, कसरी हेप्यो?
सरकारले हेपेको, सरकारले हामीलाई जनतालाई हेपेको
जनताले हेपेको, अहिलेदेखि होइन, वर्षौँदेखि हेपेर आएको छ।
पाले पालो ल भन्नु।
पहिल्यैदेखि हेपिँदै आएको यो कुरा होइन। अहिले हामीले सबै कन्टेक्समा हेरि पनि रहेको छौँ कि डेभलपमेन्ट खोइ कहीँ भएको त देख्दैन होइन, चाहिएको मान्छेलाई केही आएको पनि देखिँदैन, केही पनि देखिँदैन हामीले नि त। अब हामीले देखिरहेको छ चुप लागेको, अहिले त हामीलाई सरासर हेपेको कुरा हो, किनभने हामी बाहिर जाँदैछौँ भने हामीलाई जति बेला पनि म्यानिपुलेट गर्न खोजेको नि त। यो म्यानिपुलेटबाट अब म्यानिपुलेट अब हामी हुँदैनौँ, यो जेनेरेसन म्यानिपुलेसनको भित्र छिर्दैन भन्ने कारणले चाहिँ यो सबैजना भेला भयो। अहिलेको
भनेपछि यो पुस्तालाई चाहिँ नेताहरूले झुक्याउन सक्दैन।
झुक्याउन सक्दैन उनीहरूको बोली, त्यो बोली रेल आउँछ, तेल आउँछ, ग्यास आउँछ, त्यो भनेर अब झुकाउन सकिँदैन, गरेरै देखाउनु पर्यो उनीहरूले।
तपाईँहरूको के उद्देश्य प्राप्ति भएपछि मात्रै आन्दोलन रोकिन्छ अथवा के हुन्छ अब भनौँ त, कसरी अगाडि बढ्छ यो आन्दोलन भन्दैन?
हाम्रो यो आन्दोलनको अब मेन कुरा चाहिँ के भन्दाखेरि करप्सन हट्नु पर्यो। अनि हाम्रो यो प्रेसिडेन्सियल क्यान्डिडेट छान्न चाहिँ यो चाहिँ पब्लिकको हुनु पर्यो कि त्यहाँ माथि माथि संस्थामै गएर चाहिँ ल यो प्रेसिडेन्ट त्यो प्रेसिडेन्ट बन्ने चाहिँ हुनु भएन। यो चाहिँ जनताको हितमा हुनु पर्यो, जनताले छान्न पाउनु पर्यो। नराम्रो मान्छेलाई हजुर हटाउनु पर्यो भने हामीले हटाउन मिल्ने भयो होइन।
जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
कोही नराम्रो गर्दैछ सहेर बस्ने भएन नि त, हामी त अहिलेसम्म सहेरै बसिरह हो।
हो
हामीले त्यो कुरा चाहिँ हटाउनु पर्यो कि, किनभने देश त्यसरी बन्दैन नि त, एकजनाले कहिलेसम्म चलाउँछ देश होइन। अब हामीलाई चाहिँ त्यो हटाउन मन छ, हामीलाई चाहिँ हाम्रो भविष्य बनाउन मन छ। अब हामी छौँ, अब हामी पछि अरू पुस्ता नै आउँछ, हामी सहेर बसौँला तर हाम्रो पुस्ताले नसहला होइन। त्योभन्दा बरु हामी आजै आवाज उठाउँछौँ, भविष्य राम्रो बनाउँछौँ, त्यसैले हामी आएको हो।
हजुर, भनेपछि कहिलेसम्म यो आन्दोलन चल्छ भन्दै?
अब जहिलेसम्म हामीले हाम्रो माग पाउँछौँ।
नेपालको बाटो हेर्ने भने सबै उस्तै छ, केही पनि कतै पनि केही विकास भएको देखिँदैन। देखिनु पर्यो नि त विकास भएको। विकास गर्छौँ गर्छौँ गर्छौँ, कहिलेसम्म गर्ने भन्नु?
केही होइन, हाम्रो माग भनेको भ्रष्टाचार नगर्नु, हामीले तिरेको ट्याक्सले बाटो बनाउनु पर्यो, हस्पिटल बनाउनु, हामीले भनेको त्यति हो। हामीले धेरै माग पनि गरेको छैनौँ।
अहिले सरकारले जसरी एउटा सामाजिक सञ्जाल पुरै प्रतिबन्ध लगाएको छ, के भन्नुहुन्छ?
अब यो आन्दोलन सामाजिक सञ्जालको प्रतिबन्धमा चाहिँ गरेको होइन, तर यो कतै न कतै जोडिन त जान्छ नि। अब कुरा त्यही हो, हामीले आवाज उठाउन खोज्यो, सरकारले दबाउँछ। दमन गरेको एउटा क्लियर एभिडेन्सै हो नि त सबै सोसियल मिडिया ब्यान गर्नु भनेको त। र यो रजिस्ट्रेसन नगरेर भन्ने कुरा छ। रजिस्ट्रेसन गर्नलाई त 2080मै भनेको हो रे, 2 वर्ष भइसक्यो गरेको छैन रजिस्ट्रेसन। यो पनि कहीँ न कहीँ फ्रिडम अफ स्पिचसँग गएर जोडिन्छ, त्यो चाहिँ कुरा ठिक हो। तर आन्दोलन सोसियल मिडिया ब्यानको लागि चाहिँ गरिएको होइन नि त। आन्दोलन चाहिँ हामीले भ्रष्टाचार हटोस्, हामीले कर तिरिरहेको छ यहाँ दुःख गरेर, मान्छेले कति मेहनत गरेर काम गरेर सरकारले कर तिर्ने। अनि सरकारको चाहिँ हेऱ्यो रिपोर्ट भन्छ सरकारको वर्षमा होइन, साँच्चीकै भनेको वर्षमा मन्त्रीको 12 लाखभन्दा बढी हुनै नपर्ने हो खास हेर्ने हो भने। अब हेऱ्यो रिपोर्टमा भने 12 लाखको हुन्छ भनेर भन्नुभएको छ वर्षमा उहाँको कमाइ। तर उहाँको छोराछोरी बाहिर पढ्नेदेखि लिएर पुरा डिजाइनर ब्याग लिएर हिँड्नु भएको छ। नेपालको बाटो हेर्ने भने सबै उस्तै छ, केही पनि कतै पनि केही विकास भएको देखिँदैन। देखिनु पर्यो नि त विकास भएको। विकास गर्छौँ गर्छौँ गर्छौँ, कहिलेसम्म गर्ने भन्नु? अनि त्यसमाथि हामी जेनजीलाई पनि कति आरोप आयो कि फिलिपिन्सबाट यो ट्रेन्ड कपी गरेको यस्तो यस्तो भनेर लाउनु भएन। अब ट्रेन्ड कपी गरेको अरे केपी ओलीज्यूले आफै नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो त, उहाँले चाहिँ पुरा बाहिर देश बनाउँछु भन्नुहुने अरे, नेपाल नेपाल बनाउन उहाँले नसक्ने अरे, नेपालको चिजलाई नेपालको अब प्राकृतिक सौन्दर्यता प्रयोग गर्न नसक्ने अरे। अनि हामीले चाहिँ बाहिरबाट इन्सपिरेसन लिँदैमा ओहो कपी गर्यो जेनजीले यो त्यो के के चाहिँ सुनाउनु भएन भन्नु न, त्यो कुरा त ठिक होइन नि त।